तगडा भएको छ। यता पनि 5वटा पोल हालिदिनु न यहाँ।
पाँचवटा पोल।
यता यो यहाँबाट एक
145को डिस्टेन्समा।
काम चलेछ नि खडा।
हजुर।
ल ठिक छ, नास्ता खाइयो? यता भेन्च त्यहाँसम्म आज भर्खर? ल ठिक छ, ठिक छ।
गर्नै पर्छ।
राति 7-8 बजीसम्म गर्नु चाहिँ काम होइन? ठिक छ, ठिक छ। अब यतापट्टि साह्रै समस्या थियो, हेर्नु न उहाँबाट आउनुपर्छ ऊ, देख्नुपर्छ नि। त्यही भएर हामी चाहिँ उखलेको पोल यहाँ गाड्ने भनेको ठिकै छ। हाम्रो वडा अध्यक्षज्यूले पनि ध्यान दिनुभयो।
गर्नै पर्छ।
यो यहाँ के गर्ने हो?
यो सपोर्टको लागि।
ए स्टेकको लागि हो। कहाँ हो तपाईँको घर?
हाम्रो घर उता भैरवादेखि तल।
भैरवदेखि तल हो। कुन के ठाउँ भन्छ?
समरीमाई गाउँपालिका।
ए तपाईँहरू यहीँ बस्नुहुन्छ कि होइन? हरियामा होइन? ल ठिक छ, एकदम काम चाहिँ तगडा राम्रो भएको छ। फटाफट आज लगभग यो साइडमा भ्याइन्छ होला कि।
भ्याइन्छ।
कञ्चन 4 सिद्धार्थ टोल अन्तर्गत हाम्रो अस्ना युवा क्लबको मुख्य कार्यालयदेखि फुटबल स्टेडियम जाने बाटोमा विद्युतीकरण हुँदैछ। यहाँ नयाँ घरहरू निर्माण हुँदैछ र यहाँ धेरै टाढाबाट चाहिँ यो तार ल्याउनु भएको थियो, 150 मिटर। अब त्यो क्यान्सल भएर यो पोलबाट अब यहाँ जडान हुनेछ। त्यसैको लागि यहाँ उखलिएका पोल र तारहरू यो बाटै बाटो ल्याइएको अवस्था छ अहिले। ल चिया हाम्रो म्याडमले चिया खुवाउनु भयो।
कपमा चिसो हुन्छ, त्यही भएर गिलासमा
आउनु चिसो चिया खान।
चिसो चिया।
उताबाट तान्दै गर्नुहोस्।
बाटो पनि ग्राभेल भएको छ, अब केही मिटर मात्रै बाँकी छ। पोल पनि आयो, पानी पनि यहाँबाट गइसकेको छ। अब जनताहरूको लागि के के आवश्यक
चिया खानु फेरि यता चिया भ्यायो भने हामीले दिन्छौँ चिया।
छ त्यो हामीले सम्पन्न गर्नुपर्छ। ठिक छ नि?
ए भाइ हजुर।
पोल आयो, खुसी लाग्छ?
हजुर ठिक ला। खुसी, कति हो कति खुसी लाग्यो।
ल हाम्रो वडा अध्यक्षज्यूले चाहिँ पहल गरेर पाउनुभयो।
मिटर सिटर भनिछु, घरको अवस्था बताइदिन्छु।
भन्नुभयो नि? ल ठिक छ, ठिक छ। पानी सानी पनि आयो होइन? अब बिजुलीको तार पनि नजिक आयो। ल तपाईँहरूको पोल नै आयो नि, अब नजिक भयो होइन? कस्तो खुसी लाग्छ?
धेरै खुसी लाग्यो।
फटाफट भएको होइन?